यो चाहिँ first time in Nepal Nitro V16 i5 14 जेनमा तपाईँले पक्कै पनि देख्नु भएको छैन क्या। यो एसरको एस्पायर 5 बिल्ड हेर्ने हो भने माथिबाट मेटल चेसिस नै हो है। किन्नु छैन भने पनि आइडिया हुन्छ नि मार्केटमा के नयाँ चलिरहेछ। बिगनर हो तपाईँ, अटोक्याड सिक्दै हुनुहुन्छ अथवा ग्राफिक डिजाइनिङ गर्नु छ, कुनै लाइट गेमिङ गर्नु छ भने यो ल्यापटप मजाले हुन्छ। एस्पायर 7 के हो, एस्पायर 5 के हो, स्पिड बढ्छ कि भन्ने पनि एउटा थिङ्किङ हुन्छ, त्यस्तो हुँदैन। यो खतरा छ ल लुक। यो भिडियोमा पनि कमेन्ट गर्नेले एउटा केही सरप्राइजिङ गिफ्ट पाउनुहुन्छ, सो एउटा कमेन्ट छोडिदिनु होला। यो मोस्ट अवेटेड ल्यापटप किन? आज चाहिँ हामी हेर्नेवाला छौँ एसरको ल्यापटप, टन्नै ल्यापटप मात्र एसरको, त्यो पनि ग्राफिकवाला। सो तपाईँलाई आज ल्यापटप चुज गर्न एकदम सजिलो रहनेवाला छ, किनभने हामीले आज एसरको एस्पायर 5 2050 ग्राफिकदेखि लिएर RTX 4060सम्मको प्रेडेटर तपाईँले देखाउने हो। मात्र एसरको कुरा गर्ने हो। नयाँ नयाँ ल्यापटप आएको छ आज चाहिँ नाइट्रो V16। तपाईँले जस्ट लाइक मार्केटमा सबभन्दा बेसी डिमान्डेड ल्यापटप नाइट्रो V16 3050देखि लिएर i5 सबै कुरा हुनेवाला छ आजको भिडियोमा। सो गाइस, सब्सक्राइब गरिदिनु होला, यस्तो यस्तो भिडियो आइरहेको छ। So let's start the video.
Four Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
जसको बजेट छ 80 नजिक भने चाहिँ यो ल्यापटप त्यसको लागि हुनेवाला छ, एसरको एस्पायर 5। पहिला चाहिँ अनबक्सिङ गरिदिउँ। यो एसरको एस्पायर 5 बिल्ड हेर्ने हो भने माथिबाट मेटल चेसिस नै हो है। यो चाहिँ एस्पायर 5 15, आहा, माथिभित्र चाहिँ सिल्भरवाला गाइस। यो लुक एकदम राम्रो छ। Silver keyboard, normally black keyboard हुन्छ, अलिकति मान्छेहरूलाई मन नपर्ने, तर यो चाहिँ सिल्भरवाला र यसमा ब्याकलिट किबोर्ड पनि छ, ब्याकलिट किबोर्ड पनि छ। अब कुरा गरिदिउँ यसको स्पेसिफिकेसन। यसमा छ i5 12 जेनेरेसनमा 16 GB RAM, 512 GB SSD र RTX 2050 4 जिबीको ग्राफिक कार्ड। तपाईँलाई if beginner हो, तपाईँ अटोक्याड सिक्दै हुनुहुन्छ अथवा ग्राफिक डिजाइनिङ गर्नु छ, कुनै लाइट गेमिङ गर्नु छ भने यो ल्यापटप मजाले हुन्छ, जसको डिस्प्ले छ 1080 फुल एचडीको डिस्प्ले। यो एस्पायर 5 प्राइस एकदम बवाल पाउनुहुन्छ तपाईँले। फोरटेकले एकदम भनेको बेस्ट प्राइस, बेस्ट सर्भिसको लागि चिनिन्छ। सो फोरटेकले तपाईँलाई दिन्छ मात्र 82,000मा यो ल्यापटप। 82, ओके, हामीले घटाइदिएको छौँ तपाईँहरूको लागि मात्र 80,000, 2,000 instant discount with all gift guys। 80,000मा 16 512 2050 ग्राफिकवाला सबभन्दा सस्तो गेमिङ ल्यापटप भन्न पनि मिल्यो। र अब एक लेभल अझ माथि गयो, अझ थोरै बजेट बढायो, गोजीमा थोरै पैसा अझ थपियो, यो एस्पायर 7 वाला। यो चाहिँ अघि हेर्नु भएको एस्पायर 5, यसमा ग्राफिक पनि अलि अपग्रेडेड छ र मोडल पनि एस्पायर 7 भयो। एस्पायर 7 के हो, एस्पायर 5 के हो, स्पिड बढ्छ कि भन्ने पनि एउटा थिङ्किङ हुन्छ, त्यस्तो हुँदैन। एस्पायर 5, एस्पायर 7 भनेको मोडल चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, लुक डिफ्रेन्ट हुन्छ। एस्पायर 3, एस्पायर 5, एस्पायर 7 यसरी हुँदो रहेछ। एस्पायर 3 भनेको एसरको इन्ट्रो सिरिजमा आउँछ भने एस्पायर 5 मिड रेन्जको हुन्छ र यो चाहिँ प्रिमियम सिरिजमा आउँछ। एस्पायर 7 थोरै महँगो हुन्छ। त यहाँ तपाईँलाई म देखाइदिन्छु, लुक वाइज एकदमै दामी छ, यो पनि दामी छ, माथिको बिल्ड एकदम खतरा नै छ। यो एस्पायर 7 भन्ने मोडल हो। यसमा हामीले हेर्दियौँ यहाँ 1080 वाला डिस्प्ले नै छ, 15.6 इन्चको। यो ब्याकलिट किबोर्डमा यो चाहिँ i5 13 जेनेरेसनवाला गाइस, i5 13 जेनमा 13420H processor with 16 GB RAM, 512 GB SSD र RTX 3050 6 जिबीको ग्राफिक कार्ड। यसको प्राइसको कुरा गरिदिउँ। यो मार्केटमा अहिले पनि 98,000देखि 1 लाखमा बिकिरहेको छ, तर फोरटेकले बेस्ट डिल दिन्छ मात्र 95,000मा, 95,000मा with all gift, bag, mouse, keyboard, key guard सबै आयो। अगडम बगडम लफडा केही पनि छैन। Service warranty 1 year, hardware warranty 1 year। यो भनेर कतिले 2 साल पनि भिडाउँछ, तर हामीले तपाईँलाई क्लियर गरिदिन्छौँ, हार्डवेयरमा 1 इयर हुन्छ, सर्भिस भनेको त हामी दिइरहेको छौँ, सफ्टवेयरमा 5 इयर्स होइन, लाइफ टाइम, लाइफ टाइम। कतिले फेरि तपाईँलाई ए 5 साल वारेन्टी दियो हामीले भन्ला, फेरि सफ्टवेयरमा हुन्थ्यो। सो हामीले लाइफ टाइम दिइरहेको छौँ, त्यो चाहिँ सफ्टवेयरवाला। यो अर्को एसरको नाइट्रो V15 RTX 4060 graphic. कसैलाई ग्राफिक हेभी चाहियो र प्रोसेसर ठिकठाक चाहियो भने चाहिँ यो ल्यापटप। यो चाहिँ V15मा लुक हेर्न सक्नुहुन्छ। यो चाहिँ यही एउटै लुक हो, धेरै नदेखाऊँ तै पनि देखाइदिउँ, के भने देखाउनु पर्यो, देखाएन भने गफ दियो, बट्टा मात्र देखायो भनिदिन्छ।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या?
यो i5 13 जेनमा 13420H processor. ए पोर्ट पनि देखाइदिउँ न, यहाँ पोर्ट्स पनि हेर्ने हो भने USB, type C, HDMI, LAN र यता चार्जिङ पोर्ट छ भने यतापट्टि एउटा युएसबी, एउटा यो किन्सिङटन लक भन्छ यसलाई, ल्यापटपलाई लक गर्न सक्नुहुन्छ तपाईँले। अर्को अडियो पोर्ट यतापट्टि छ। i5 13 जेनमा 13420H processor with 16 GB RAM, 512 GB SSD र RTX 4060 8 जिबीको ग्राफिक कार्ड, 144 हर्ट्जको डिस्प्ले छ, ब्याकलिट किबोर्ड पनि छ, व्हाइट कलरको सिङ्गलवाला, दामी छ ल्यापटप, राम्रो छ। कसैलाई रेन्डरिङको लागि नक्सा बनाउँदै हुनुहुन्छ, अटोक्याड चलाउँदै 3D rendering designing आर्किटेक्चरहरूको लागि ग्राफिक हेभी चाहियो भने यो ल्यापटपलाई चुज गर्न सक्नुहुन्छ, किनभने 4060 ल्यापटपवाला ग्राफिक जहिले पनि मार्केटमा 155, 160 पर्छ, तर यो ल्यापटप मात्र 1 लाख।
23,000मा, 1,23,000मा तपाईँले पाउनुहुन्छ 4060 वाला। यो चाहिँ first time in Nepal Nitro V16 i5 14 जेनमा तपाईँले पक्कै पनि देख्नु भएको छैन क्या, तर फोरटेकले लिएर आउँछ तपाईँहरूको लागि नयाँ ल्यापटप। किन्नु छैन भने पनि आइडिया हुन्छ नि मार्केटमा के नयाँ चलिरहेछ। खालि नाइट्रो V15 V16 देखायो, कुन राइजन देखायो, होइन, नयाँ आयो क्या i5 14 जेन। लुक कस्तो छ हेर्दै, म पनि फर्स्ट टाइम हेर्दैछु, तपाईँ पनि फर्स्ट टाइमै हेर्दै हुनुहुन्छ होला पक्कै पनि, किनभने अहिलेसम्म कसैले पनि यो भिडियो ल्याएको छैन। सो खोलिदिइहालौँ। लुक मेरो विचारमा चाहिँ पहिल्यैवाला लुक होला, तर इन्टेलको केही डिफ्रेन्ट हुनसक्छ। Here we go. ल, ओहो, ल यो खतरा छ ल लुक। पहिलाको राइजनमा चाहिँ यो फुल्ली ब्ल्याक थियो भने यसमा अलिकति यहाँ डिजाइन आएको छ, Acer Nitro V line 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 तानेको छ है। यो अलिकति अलिकति एक्स्ट्रा लुक चाहिँ दिएको छ है गाइस। अरू त केही डिफ्रेन्स छैन। भित्रबाट पनि लगभग सेम लुक नै हो जस्तो लाइक V16 को हुन्छ। यहाँ डिजाइन्सहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अलिकति तल माथि दिएको छ, थोरै गेमिङ भाइब दिन ट्राई गरेको छ यसमा। ट्र्याक प्याड पनि अति नै ठुलो छ, यो चाहिँ मजाको छ ट्र्याक प्याड यसको। डिस्प्लेको कुरा गर्ने हो भने 165 हर्ट्जको डिस्प्ले हो, नर्मली 144 हर्ट्जको डिस्प्ले आउँछ। किबोर्ड ओरेन्ज बल छ यसमा चाहिँ, सिङ्गल कलर हुन्छ तर दामी देख्छ। यसको थिम त्यही हो नाइट्रो V16 को। RGB पनि हुनसक्छ, भर छैन यार, तर ओरेन्ज नै होला मेरो विचारमा चाहिँ। मक स्विच पनि छ। ल, मक स्विच भनेको ग्राफिकलाई तपाईँ इन्टिग्रेटेड र डेडिकेटेड ग्राफिकलाई स्विच गर्ने हुन्छ मक स्विचले। अर्को नाइट्रो V16 नै तर i7मा, कसैलाई i7 पनि चाहिन सक्छ। सो हामीले V16मा i7 14 जेन पनि ल्याइसकेका छौँ। यहाँ स्पेक अलिक क्लोजली देखाइदिन्छु तपाईँलाई फेरि, किनभने धेरै मलाई पनि थाहा हुँदैन नि त, नयाँ आएको ल्यापटप हो। सो यहाँ हेर्न सक्नुहुन्छ i7 14650HX, 16 इन्चको डिस्प्ले भयो, 165 हर्ट्जको, एनभिडियाको RTX 4050 graphic card, DDR6 हो, 16 GB RAM, 512 SSD भएको, 57 वाट आवरको ब्याट्री छ। लुक हेरिदिउँ अब यसको। ल, यो पनि खोलिदिउँ, लुक केही डिफ्रेन्ट छ कि अघिको i5 जस्तै लुक छ? सो मेरो विचारमा चाहिँ सेम लुक नै हो, तै पनि खोलिदिउँ ल। ओके, सेम लुक नै हो i7 को। यो चाहिँ i7 14 14650HX, अघिको 14450HX थियो। सो यो सेम लुकमा आएको छ i7मा 16 512, ऱ्यामहरू तपाईँ बढाउन सक्नुहुन्छ। प्राइसको मात्र कुरा गरिदिउँ, यसको प्राइस मात्र 146,000, 1,46,000मा तपाईँले पाउनुहुन्छ i7 14 जेनमा। यो मोस्ट अवेटेड ल्यापटप किन नाइट्रो V16मै 3050 ग्राफिकवाला। यसको पनि लुक हेरिदिउँ पहिला, राइजनको लुक थोरै डिफ्रेन्स छ। पहिला यसको लुक हेरिदिउँ। राइजनवालामा चाहिँ माथि अघिको धर्को हुँदैन जुन इन्टेलमा चाहिँ छ। ए सेम लुकमा यहाँ लाइनिङ चाहिँ छैन है। यो राइजनवाला भित्र चाहिँ लुक सेम छ, मैले अघि नै भनेको थियो। यो हेर्न सक्नुहुन्छ नाइट्रो V16मा राइजन 7 8000 सिरिज, 8000 सिरिज भनेको 14 जेनेरेसनको ल्यापटप हो। यो पनि ओरेन्ज कलरको किबोर्ड छ, सो ट्र्याक प्याड ठुलो छ, डिजाइन दामी दिएको छ, यसको लुक पनि खतरा छ। 16 इन्चको यो राइजन 7 को 8845HS processor भनेको 14 जेनेरेसनको प्रोसेसर इक्विभेलेन्ट 14 जेन इन्टेलसँग कम्पेयर गर्दाखेरि। ऱ्याम यसमा 16 GB DDR5, 512 GB SSD र RTX 3050 6 GB को ग्राफिक कार्ड। यो चाहिँ डेभलपरहरूको लागि चाहिँ एकदमै खतरा ल्यापटप हो होइन, जस्तो डेभलपरलाई प्रोसेसर दामी चाहिन्छ। सो यसमा प्रोसेसर राइजन 7 प्लस ग्राफिक पनि छ। पछि गएर तपाईँले केही अरू एडिटिङहरू पनि गर्न सिक्नु छ भने सबै कुरा समग्र यसमा इन्भल्भ गरेको छ। 165 हर्ट्ज डिस्प्ले पनि 165 हर्ट्ज वाला। प्राइस एकदमै बवाल। हामीले सुरुमा आउँदाखेरि 134सम्म बेचेको थियो ल्यापटप, 30 भएको थियो, तर अहिले आएर हामीले यो ल्यापटप एकदमै बवाल प्राइसमा दिइरहेको छौँ, मात्र 1,22,000मा, 1,22,000मा एकदमै ग्रेट डिल हो 8845HS वाला है। अर्को चाहिँ एसरको प्रेडेटर हिलियस नियो 16मा i7 13 जेन। यसको लुकको त कुरै नगरौँ, यस्तो बवाल छ यसको लुक त जसलाई पनि मनपर्छ, तर हेभी चाहिँ हुन्छ, केटीहरूलाई मन पर्दैन नर्मली, किन बोक्दैन नि त धेरै। सो यो i7 13 जेनको 13700HX प्रोसेसरमा with 16 GB RAM, 1 TB SSD र RTX 4060 वाला, 4060 8 GB graphic card, 140 watt TGP भएको, RGB keyboard, 165 हर्ट्जको डिस्प्ले, i7 को 13 जेनवाला। यसको प्राइसको कुरा गर्ने हो भने यो मार्केटमा अहिले पनि 180, 182मा बिकिरहेछ, तर तपाईँले यो ल्यापटप पाउनुहुन्छ मात्र 1,73,000, 1,73,000, एकदम बेस्ट प्राइस। अरू कुनै पनि ल्यापटप चाहियो भने पनि हामीसँग अभाइलेबल छ, मात्र एसरको होइन, जुनै पनि डेल, HP, Acer, Lenovo, Asus best प्राइसमा तपाईँलाई हामीले प्रोभाइड गराउँछौँ। यो चाहिँ एसरको स्पेसल सिरिज मात्र लिएर आएको, जुन एउटा इन्ट्रोडक्सन भिडियो हो। सो तपाईँलाई if laptop चाहिएको छ भने डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ फोरटेकलाई, एकदमै बवाल प्राइस हामी दिन्छौँ। र अब गरिदिउँ गिभ अवे, जो जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको छ उहाँको लागि गिभ अवे पनि गरिदिउँ र यो भिडियोमा पनि कमेन्ट गर्नेले एउटा केही सरप्राइजिङ गिफ्ट पाउनुहुन्छ। सो एउटा कमेन्ट छोडिदिनु होला, हरेक भिडियोमा हामीले गिभ अवे गर्छौँ। आजलाई यति नै, see you, bye bye.